आज चाहिँ म आफ्टर लङ टाइम मेरो टेस्ट भ्लग बनाउने ठाउँ जङ्गलतिर जाँदैछु गाइस। मेरो भ्लग स्पट चाहिँ आइपुग्यो गाइस। आफ्टर लङ टाइम आएको, दामी फिल भइरहेछ, कुल फिल भइरहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो झोलाहरू चाहिँ यति धेरै छ कि सोलो भ्लगिङ गर्दा चाहिँ एकदम सामानहरू चाहिँ धेरै हुन्छ गाइस। म झर्दैछु गाइस। आज चाहिँ वेदर गुड छ है गाइस, एकदम दामी क्या, गर्मी नि छैन जाडो नि छैन है। सो यस्तो वेदरमा चाहिँ जङ्गलमा आएर यसरी स्विङ खेल्न मलाई चाहिँ एकदम भित्र मनैबाट आनन्द फिल हुन्छ है गाइस। सो म चाहिँ सहरको भिडभाडहरूभन्दा जङ्गलतिर यसरी आनन्द लाग्छ। सो आज म आफ्टर लङ टाइम निस्केको गाइस मेरो भ्लग स्पटमा, जङ्गलमा। दामी छ गाइस आजको वेदर। तिमी जस्तो न्यानो तिमी जस्तो शीतल उनको स्वेटर। आजको काम चाहिँ यति नै गाइस। माथिबाट ठुल्ठुलो ढुङ्गा पनि लिएर लगाइसकेँ, त्यस्तो राम्रो त भएको छैन, त्यही पनि यो पत्करहरू छेक्नलाई चाहिँ लगभग भक्रक भुक्रुक लगाइदिएको गाइस। यो चाहिँ कम्प्लिट चाहिँ पछि गर्छु गाइस। अब चाहिँ म तलतिर अघि उसिनेर राखेको हड्डी कस्तो भयो त्यतातिर जान्छु गाइस। यहाँ हड्डी यस्तो भइसकेछ गाइस। यता हड्डी लगभग 30-40 मिनट भइसक्यो, लगभग यो पाकिसक्यो। अब चाहिँ म यसमा राम्यन हाल्छु गाइस। अब चाहिँ लगभग पाक्न आँट्यो गाइस, चौचौ। फाइनल्ली राम्यन चाहिँ यस्तो भयो गाइस। यो चाहिँ सुँगुरको हड्डी विथ राम्यन ल गाइस, राम्यन लभरहरूको लागि। अब म चाहिँ राम्यन खाइदिएको ल गाइस, कामले अलिक थाक्यो पनि है। त्योबाट Hi everyone, welcome to Samir vlog. आज म अर्को भ्लग लिएर आइसकेको छु गाइस। भिडियो के को बारेमा छ भनेर चाहिँ तपाईँहरूले हाइलाइट्स थम्बनेल्स हेरेर पनि थाहा पाइसक्नु भयो होला गाइस। आज चाहिँ म आफ्टर लङ टाइम मेरो टेस्ट भ्लग बनाउने ठाउँ जङ्गलतिर जाँदैछु गाइस। मेरो चाहिँ सोलो भ्लग हो, पहिला पनि म टेस्ट भ्लग सोलो नै बनाउँथेँ। त्यही भएर जङ्गलतिर जाँदा चाहिँ मसँग होइन गाइस, पुरा यस्तो हुन्छ कि गाइस, पोक्का पट्याङ्ग हुन्छ कि यता पनि हातमा दुईवटा छ है, पछाडि पनि पुरै पोक्का पट्याङ्ग हुन्छ। म चाहिँ जङ्गलतिर जाँदैछु गाइस। गाइस अहिले चाहिँ म जङ्गलको बाटैबाट उकालो निस्किँदैछु गाइस। यो चाहिँ हाम्रो कम्पनीदेखि नजिकै छ होला गाइस, नजिक चाहिँ, र पनि भारीसँग चाहिँ लाग्छ 5-10 मिनट। हा हा हा, वेदर गुड छ गाइस। अहिले चाहिँ कोरियामा त्यस्तो साह्रो गर्मी पनि बढिसकेको छैन, त्यस्तो साह्रो जाडो पनि छैन। सो वेदर चाहिँ कुल गाइस। म आज धेरै दिनपछि यहाँ टेस्ट भ्लग बनाउने ठाउँमा जाँदैछु गाइस। आज म त्यहाँ खास टेस्ट भ्लग चाहिँ होइन, त्यहाँ एउटा सानो खोला छ, त्यो खोला चाहिँ बर्खा चाहिँ ठुलै हुन्छ, हिउँदोमा सानो हुन्छ, कहिलेकाहीँ त सुकिनै पनि जान्छ गाइस, पानी पनि हुँदैन, तर बर्खा चाहिँ बढेर आउँछ क्या। अनि त्यहाँ चाहिँ म एउटा सानो नेचुरल स्विमिङ पुल बनाउने प्लानमा छु योपालि चाहिँ। अनि त्यसमा चाहिँ के हुन्छ भने माथिबाट बर्खा के अरे पानी परेको बेला ठुलो भल आएर पुरा झार पतिङ्गर लिएर आउँछ क्या। अनि त्यसलाई ब्लक गर्नको लागि चाहिँ म आज चाहिँ खासमा बाँध बाँध्न आएको गाइस। त्यहाँ चाहिँ गाह्रो लगाएर म चाहिँ सानो बाँध बाँध्ने छु गाइस। म चाहिँ आज त्यहाँ चाहिँ सानो गाह्रो लगाएर कति सक्छु बाँध बाँध्ने कोसिस गर्नेछु गाइस। मेरो भ्लग स्पट चाहिँ आइपुग्यो गाइस। आफ्टर लङ टाइम आएको, दामी फिल भइरहेछ, कुल फिल भइरहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो झोलाहरू चाहिँ यति धेरै छ कि सोलो भ्लगिङ गर्दा चाहिँ एकदम सामानहरू चाहिँ धेरै हुन्छ गाइस। म झर्दैछु गाइस। ल मेरो भ्लग स्पट आइपुग्यो गाइस। यहाँनिर चाहिँ हो मेरो सामानहरू राख्छु गाइस। ल गाइस, म चाहिँ भ्लग स्पटमा आइपुगेँ। अहिले त क्या कुल वेदर छ क्या गाइस। पानी त सुकेछ गाइस यहाँनिर। यो सानो खोला हो कि गाइस, बर्खा चाहिँ ठुलै आउँछ अनि हिउँदोमा चाहिँ सुकिजान्छ क्या, सुकेछ। अनि मैले चाहिँ यहाँनिर चाहिँ बाँध बाँध्न लागेँ कि गाइस। यो पत्करहरू सोरेर पुरै ल्याउँछ कि। अनि यहाँनिर चाहिँ म सानो स्विमिङ पुल बनाउने प्लानमा छु गाइस यसपालि चाहिँ। यहाँनिर चाहिँ तल मेरो टेन्टहरू हुन्छ। यहाँनिर चाहिँ आज म बाँध बाँध्छु गाइस, सकेको गाह्रो लाउँछु गाइस यहाँनिर ढुङ्गाहरू बटुलेर। अब म चाहिँ गाइस यहाँनिर मेरो टेन्टहरू टाक्छु अनि यो रुख र पारीको रुखमा चाहिँ मेरो स्विङ बेड राख्छु अनि एकछिन मच्चिन्छु चिलमा है गाइस। मलाई चाहिँ वन जङ्गलमा यसरी बाहिर आउट अफ कुकिङ गरेर बस्न, क्याम्पिङ गरेर बस्न दामी लाग्छ गाइस। किनभने म वन जङ्गल गाउँघरमै हुर्की बढेको भएर मलाई यो सहरको भिडभाडहरूभन्दा पनि वन जङ्गललाई दामी लाग्छ गाइस। अब म मेरो काम फटाफट गर्छु है त गाइस। गाइस मेरो स्विङ बेड अनि टेन्टहरू सबै टाकेर ठ्याक्क बनाइसकेँ गाइस। यता यसरी टेन्ट टाँगिसकेँ गाइस। यो टेन्ट चाहिँ पहिलादेखि मैले यहीँ टाक्ने गर्थेँ। अनि त्यहाँ मेरो चेयर छ। अनि आज यहाँ म चाहिँ खास टेस्ट भ्लग भन्दा पनि खास छुट्टै कामले आएको। अनि यो चाहिँ मेरो खाजाको लागि मात्रै, भरे भोक लाग्दाखेरिमा बनाएर खाने भनेर। यहाँ प्लास्टिकमा चाहिँ भेजहरू छ गाइस। यो चाहिँ अहिले नफोरिहालेको किनभने घामले ओइलाउँछ भनेर म अहिले कुक गर्दिनँ, भरे मात्रै गर्छु भनेर। अनि यो प्याज चाहिँ काटेर राखेको कि गाइस, किनभने यसरी राख्यो भने चाहिँ जङ्गलमा चाहिँ त्यो लामखुट्टेहरू त्यो झिँगाहरू हुन्छ नि, त्यो चाहिँ अलिकति कम आउँदो रहेछ गाइस। त्यही भएर यो चाहिँ मैले काटेर राखेको गाइस, आलो आलो। अनि यो मेरो पोर्टेबल ग्यास चुल्हा भइहाल्यो। यो मेरो चपिङ बोर्ड गाइस। अनि यो चाहिँ मेरो स्विङ बेड गाइस। म चाहिँ यहाँ टक्क लाएर स्विङ गर्छु गाइस। आज चाहिँ वेदर गुड छ है गाइस, एकदम दामी क्या, गर्मी नि छैन जाडो नि छैन है। सो यस्तो वेदरमा चाहिँ जङ्गलमा आएर यसरी स्विङ खेल्न मलाई चाहिँ एकदम भित्र मनैबाट आनन्द फिल हुन्छ है गाइस। सो म चाहिँ सहरको भिडभाडहरूभन्दा जङ्गलतिर यसरी आनन्द लाग्छ। सो आज म आफ्टर लङ टाइम निस्केको गाइस मेरो भ्लग स्पटमा, जङ्गलमा। दामी छ गाइस आजको वेदर। तिमी जस्तो न्यानो तिमी जस्तो शीतल उनको स्वेटर, तिमी बिना तिमी हुनु नछोएरै हरदम छुनु, भेटिरहनु नपर्खेर रुझाइरहनु नबर्सेर। ए बुकी फुला। सरारारा। Cool guys, cool. आजभोलिको कोरियाको वेदर चाहिँ गुड गाइस, सबैतिर हरियाली टक्क लाएर। अब चाहिँ स्विङ बेडमा पनि म धेरै खेलिसकेँ गाइस, अघिदेखि खेलेको। अब चाहिँ म काम सुरु गर्छु गाइस, मेरो काम धेरै छ गाइस, गाह्रो लाउनु पर्ने छ। अब चाहिँ म काम सुरु गरेको गाइस। आजको मेरो काम चाहिँ यहाँनिर हो गाइस, यहाँनिर चाहिँ अब म गाह्रो लाउँछु गाइस। यहाँनिर चाहिँ यसरी वाल लगाइदिन्छु, अनि त्यसपछिबाट माथिबाट भल्लिएको पत्करहरू चाहिँ यहीँ रसिन्छ, अनि तलतिर चाहिँ जाँदैन गाइस। सो म काम सुरु गरेको गाइस। मैले वाल चाहिँ यति उठाएँ गाइस, यो 2 फिट जति उठाएँ गाइस। अझै यो कम्प्लिट भएको छैन। अब यसमा अझै ठुल्ठुलो ढुङ्गा माथिबाट खोजेर लिएर माथिबाट लाउँछु अनि कम्प्लिट गर्छु गाइस, अझै हाइट बढाउँछु। अब चाहिँ अलिक भोक भोक पनि लाग्यो जस्तो लाग्यो गाइस। अब म चाहिँ सुँगुरको हड्डी बोइल गर्छु गाइस, अनि त्यसपछि र हड्डीमा राम्यन हालेर अनि भेजहरू हालेर अब टक्क लगाएर लास्टमा चाहिँ खान्छु गाइस म। आज मेरो रामेन रेसिपीमा चाहिँ यस्तो नर्मल छ ल गाइस। यो सुँगुरको हड्डी भइहाल्यो, प्याज अनि रायो साग पनि छ भेजमा, अनि धनियाँ भइहाल्यो, लसुन, हरियो खुर्सानी, अनि यो चाहिँ सिन चाम्पङ रामेन, यो चाहिँ सी फुड रामेन है गाइस, अनि नुन र ओलिभ ओइल। अब यसलाई म बोइल गर्छु गाइस। यो प्यानमा अब गाइस म चाहिँ पानी हालेर यो सुँगुरको हड्डीलाई बोइल गर्छु गाइस।
यसमा गाइस म ओलिभ ओइल हाल्छु अलिकति, अनि त्यसपछि हल्का नुन राखिदिन्छु गाइस। त्यसपछि लसुन गाइस, त्यस्तै दुईटा जति खोर्सानी काटेर राखिदिन्छु गाइस। प्याजलाई पनि ओके गाइस, चराहरूले मलाई जिस्काइरहेछ गाइस। यो जङ्गलमा चाहिँ होइन मान्छेको चहल पहल भयो भने होइन चराहरू पनि नजिक आएर जिस्काउँदो रहेछ गाइस। मलाई जिस्काइरहेछ माथितिरबाट। अहिले मैले यो सुँगुरको हड्डीलाई यसरी बोइल गर्दैछु ल गाइस। त्यसमा ओलिभ ओइल हालेँ, नुन हालेँ, अनि प्याज हालेँ, अनि यो लसुन, अनि दुईवटा जति हरियो खोर्सानी त्यसमा टक्क लाएर यो सुँगुरको हड्डी हालेँ गाइस। अब यसलाई म आधी घन्टा जति बोइल गर्छु गाइस। यसले टक्क छोपी पनि दिएँ गाइस। अब चराहरू आएर जिस्काइरहेछ गाइस छेउमा मलाई। गाइस अब तल सुँगुरको हड्डी उसिनिराखेको छु। अब फेरि म ठुल्ठुलो ढुङ्गा माथितिर खोज्नु गएर लिएर आउँछु गाइस। आजको काम चाहिँ यति नै गाइस। माथिबाट ठुल्ठुलो ढुङ्गा पनि लिएर लगाइसकेँ, त्यस्तो राम्रो त भएको छैन, त्यही पनि यो पत्करहरू छेक्नलाई चाहिँ लगभग भक्रक भुक्रुक लगाइदिएको गाइस। यो चाहिँ कम्प्लिट चाहिँ पछि गर्छु गाइस। अब चाहिँ म तलतिर अघि उसिनेर राखेको हड्डी कस्तो भयो त्यतातिर जान्छु गाइस। यहाँ हड्डी यस्तो भइसकेछ गाइस। यता हड्डी लगभग 30-40 मिनट भइसक्यो, लगभग यो पाकिसक्यो। अब चाहिँ म यसमा राम्यन हाल्छु गाइस। अब यसमा चाहिँ गाइस म रायो साग हाल्छु गाइस। यो रायो साग ट्याक्क लाएर यत्रो बनाएर यो सँगै अब राम्यन पनि हाल्छु गाइस। कतै यो त्यसको मसलाहरू हो गाइस। यसमा चाहिँ यो पनि मसला नै हो गाइस। अघि सुरुमा हालेको चाहिँ चिल्ली सस हो गाइस।
हालेर यसलाई चाहिँ हल्का चलाएर गाइस, म टक्क लगाएर एकचोटि छोपिदिन्छु गाइस। अब चाहिँ लगभग पाक्न आँट्यो गाइस चाउचाउ। अब म चाहिँ गाइस अघि अलिकति बाँकी रहेको राखेको प्याज पनि हालिदिन्छु गाइस यसमा। अब चाहिँ रामेन रेडी भयो गाइस। अब चाहिँ म निकाल्छु, टक्क लगाएर यो हड्डीलाई पहिला निकाल्छु गाइस। ओ अब रामेनलाई चाहिँ साइडमा गाइस, यसलाई चाहिँ यसरी साइडमा। ओके गाइस, रामेन रेडी भयो गाइस। अब यसमा चाहिँ म धनियाँ टप गर्छु गाइस। ओके गाइस, हरियो खुर्सानी पनि। Okay guys, okay, finally ramen चाहिँ यस्तो भयो गाइस। यो चाहिँ सुँगुरको हड्डी विथ रामेन ल गाइस, रामेन लभरहरूको लागि। अब म चाहिँ रामेन खाइदिएको ल गाइस, कामले अलिक थाक्यो पनि है, त्यो भएर।
डेन्जर पाकेको छ गाइस यो पनि। लामखुट्टे गाइस कति खाँदो रहेछ म हेर्छु। ए अगाइनस पुरा खाइरहेछ गाइस। लु भयो, जा अब, जा त केटा, भयो तँलाई यति नै। यस्तो चलाउँदा पनि जाँदैन है गाइस, यस्तो हलाउँदा पनि जाँदैन क्या पुरा। पक पक। आमामा, त्यसको पेट फुल्यो गाइस, यत्रो भयो, यत्रो भयो त्यसको पेट। लु अब चाहिँ जा केटा। आमामा खतरा गाइस, लु जा, बाई बाई। आमामा गाइस, उड्नै सकेन गाइस यो। भाग भाग, अब गयो। अब चाहिँ जङ्गलमा चाहिँ यस्तै हो गाइस। यसरी गाइस जङ्गलमा टक्क बनाएर खान चाहिँ मलाई चाहिँ आनन्द लाग्छ। त्यो भएर छुट्टीमा समय मिल्दा चाहिँ म निस्किने गर्छु गाइस। पिरो। ल गाइस, चाउचाउ पनि खाइसक्यो गाइस, कम्प्लिट गर्यो। अब लाग्नुपर्छ गाइस। अब एकछिन पिङ खेल्नुपर्छ गाइस, अलिकति खाना घटाउनुपर्छ गाइस, अनि लाग्नुपर्छ गाइस कम्पनीतिर। त्यहाँ होइन, अब यहाँनिर अलिक पिङ खेल्नुपर्छ गाइस, खाएको घटाउनुपर्छ गाइस, अनि लाग्नुपर्छ कम्पनीतिर। आया। ला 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 हो हो।
मेरो आजको काम गाइस, मेरो आजको काम यति हो। अब यसलाई पछि अझै कम्प्लिट गर्छु गाइस। गाइस, तपाईँहरूलाई मेरो भ्लग स्पट कस्तो लाग्यो गाइस? यदि मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला गाइस। अब आजको भिडियो चाहिँ म इन्डिङ गर्न लागेको गाइस। अब सामानहरू प्याकिङ गरेर म कम्पनीतिर लाग्छु गाइस। को कसले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो guys, thank you so much for watching guys. अब अर्को भिडियोमा भेटौँला guys. Take care, bye bye guys.